Habit number 4, think win win. Give and टेकको concept त तपाईँहरूलाई थाहा नै छ होला। आज मैले तपाईँको लागि केही गरेछु भने it's natural for me to expect कि तपाईँले भोलिको दिनमा फ्युचरमा मेरो लागि पनि केही गर्नुहुन्छ। र संसारले भन्छ कसैले जित्नको लागि कसैले हार्नु नै पर्छ, तर मैले आज प्रगति गर्नको लागि कसैले गुमाउन या कसैले हार्नै पर्छ भन्ने जरुरी हुँदैन। हामीले जहिले पनि सिचुएसनलाई हेरेर त्यसमा इन्भल्भ हुने सबैजनाको लागि कसरी विन विन सिनेरियोहरू सिर्जना गर्न सक्छौँ भन्नेतिर हाम्रो ध्यान दिनुपर्ने हुन्छ। मान्छेले तपाईँलाई किन सुन्छ या तपाईँसँग किन जोडिन चाहन्छ त भन्दाखेरि इफ त्यो कुराले उसलाई बेनिफिट गर्न सक्छ वा इफ तपाईँसँग मिलेर काम गर्दा उसले आफ्नो प्रगति त्यसमा देख्छ भने मात्र मान्छे तपाईँसँग जोडिन आउँछ। फर एन इक्जाम्पल, मेरो यो भिडियो हेरेर तपाईँले चाहिँ केही नलेज लिइरहनु भएको छ, which is a win for you. त्यसै सँगसँगै हाम्रो च्यानलमा नि तपाईँको भ्युजले र सब्सक्रिप्सनले गर्दाखेरि हाम्रो च्यानल ग्रो पनि भइरहेछ, that is a win for me. So यसरी दुवैजनालाई विन विन सिनेरियो चाहिँ क्रिएट भयो। यसरी नै जति तपाईँले धेरै आफ्नो लाइफमा विन विन सिनेरियो सोच्न सक्नुहुन्छ र इन्टिग्रेट गर्न सक्नुहुन्छ, तपाईँ त्यति नै धेरै सक्सेसफुल हुँदै जानुहुन्छ, because you are becoming successful at the same time adding value to somebody else too.